मेन कुरा चाहिँ के हो भन्दाखेरि भिडियोमा तपाईँहरूले देख्नुहुन्छ होला, दुईवटा तिनवटा भिडियो त एउटै लुगामा आएछ 2-3 दिनको भनेर होइन। त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो मान्छेले त 2-3 दिन लुगा फेर्दैन के हो भन्ने सोच पनि हुन्छ नि त। त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब खासै चाहिँ भिडियो चाहिँ के हो, अब कोही बेला अब भ्याउँदै भ्याउँदैन भिडियो सुट गर्नु होइन। अन्त कोही बेला भ्याएको बेलामा चाहिँ तपाईँहरूको उयो हुन्छ नि त, के अरे एउटा दिनमा दुईवटा तिनवटा भिडियो सुट भएको हुन्छ। त्यही भएर त्यो लुगाको कुरा चाहिँ त्यस्तो हो। 2-3 दिनको भिडियो बनाउँदा एउटै लुगा लगाएर बनाएको छैन लुगामा फेरि चाहिँ। तर त्यो चाहिँ अब उयो नगरेको कुरा हो, के अरे त्यो एउटै दिनमा चाहिँ अब भिडियो सुट भएर चाहिँ त्यस्तो भएको हो। त्यस्तो टाइपको बुझिदिनु होला। फेरि फुलिरहेको फुलहरू मान्छेले कतिले त कस्तो सजिलो मान्छ नि हौ, दुईवटा लान्छु नि भन्दै कि यस्तो यसो भिडियोहरू पनि देखाइरहेको छ भने सजिलो उहाँहरूलाई पनि अनुभव चाहिँ हुन्छ होला हौ, यस्तो दुःखले रोपेको हुन्छ है भनेर। अब कतिजना दिनेहरूलाई त केही छैन होइन, दिनैपर्छ, कोही बेला त हुन्छ त्यस्तो गिभ एन्ड टेक। तर कतिजना चाहिँ यही आफ्नो त छिराउनै खोज्दैन एउटा पनि, र अर्को चाहिँ यस्तो दुःख गरेर रोपेको फुल चाहिँ कति उयो गर्दैन, छिटो लान्छु नि भनेर। ल हेलो एभ्री वान है, सबैजना भ्युवर्सहरूमा मेरो न्यानो अभिवादन छ। र आज चाहिँ मलाई अचानक यहाँ अर्किड फुल रोप्ने जोस जागेर चढेकोले चाहिँ अब म दुई चारवटा अर्किड फुल है रोपिरहेको छु, प्लान्ट गरिरहेको छु। त्यसको भिडियो म तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु होइन। हाम्रो काकाले धेरै रोप्नुहुन्छ नि त अर्किड फुलहरू। अन्त उहाँलाई माग्दा माग्दा कहिलेदेखि मागेको, अन्त हिजो माग्दा चाहिँ 10 पल्ट जस्तो भन्नु पऱ्यो, 10 पल्टमा चाहिँ दिनुभएको फारेर, त्यो ठुलो जुन चाहिँ मेन झ्याङ हुन्छ त्यहाँबाट फारेर दिनुभएको है, राम्रो राम्रो छ भन्नुहुँदै थियो। अन्त यो दुईवटा तिनवटामा त्यस्तै सुट पनि आएको रहेछ है, अन्त जोगाएर लानु सुट आएको छ भन्नुहुँदै थियो। यस्तो टाइपले यहाँनिर हेर्नुहोस् है, सुटहरू पनि आएको रहेछ होइन, 5वटा दिनुभएको छ। अन्त अरू पछि भन्नुभएको छ। आज फेरि यो अर्किड रोप्न आँटेको होइन मैले, अरू फुलहरू चाहिँ अब रोपिरहने है घरिघरि, तर यो अर्किड चाहिँ अब मैले पहिला एकपल्ट गरेको अल्छी लागेर त्यत्तिकै छोडिदिएको थिएँ। मलाई चाहिँ अब आज रोप्यो 15-20 दिनमा फुलिहाल्ने मनपर्छ नि त, यो चाहिँ 2 वर्ष 3 वर्षमा फुल्छ भन्छ होइन, त्यो भएर अलिक अल्छी लाग्छ। र मलाई फेरि अर्किड चाहिँ अब ढिलो फुल्छ, तर अब एकदमै राम्रो है फुल्छ, हेरौँ हेरौँ लाग्दो है खालको। त्यो भएर चाहिँ फेरि एकपल्ट म चाहिँ अर्किडको यो फुल स्टार्ट गरौँ यो 5-6वटाले भनेर सोचिरहेको छु नि त। अन्त रोप्न आँटेको छु होइन। अन्त अर्किड रोप्नुको लागि चाहिँ यहाँनिर चाहिँ यो के अरे फेरि आज बिहानदेखि हावापानी आउँदैछ, त्यो हावापानी फेरि हावा चल्दैछ, घाम लागिरहेको छ तर हावा चल्दैछ। त्यही भएर मलाई यस्तो के फुलहरू रोप्नु मन लाग्दैन। मैले अब यो फुलहरू रोप्नु थालेपछि चाहिँ यस्तै हो, हावा हुन्डी आएर कोही बेला ठुलो पानी आएर हुन्छ हो, जे भने केही छैन। फेरि आज एउटा काम बिग्रिहाल्यो, यो अर्को लिएर आएको छु अहिले चाहिँ बस्नु। अघि मान्छे हेर्दा मात्रै पातलो हो, अलिकति बल छ कि हो, ताकत चाहिँ यहाँ नि बेन्च चाहिँ यस्तो भयो, अलि माछाहरूले हो कडाक्क गयो बसेको त, घामले खलेको थियो र माछा भरे हाम्रो यसको अझै नाम निशानै मेटाइहाल्नुहुन्छ फ्याँकेर, त्यस्तो भयो है। र यो एकदमै राम्रो राम्रो छ। यो एउटा यो छ है, यो नामहरू चाहिँ अब यसो हेरेर गुगलमा सर्च गरेर थाहा हुन्छ होला मलाई। यो छ, त्यहाँबाट यो छ है, अनि त्यहाँबाट यो छ। यसमा पनि सुट आउँदो रहेछ यहाँनिर, सानो सानो सुट आउँदो रहेछ। यो सुटहरू चाहिँ धन्न भाँचिएन रहेछ गाडीमा ल्याउँदाखेरि हो। र अर्किडको लागि चाहिँ अब यो पऱ्यो, अब पछि त ठुलो ठुलो गमलाहरूमा हाल्नुपर्छ है, त्यो ठुलो पट्समा। अहिले चाहिँ अब सानो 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 फारेर ल्याएको, त्यही भएर यो ठिकैको पटमा नै मैले उयो गर्दैछु। र अर्किड्सको लागि चाहिँ यहाँनिर छ यो चाहिँ यो पुरानो यो पट्समा जुन चाहिँ फुल रोपेको थियो सिजन फ्लावरहरू, त्यसको मल, ड्राई मल है, त्यही खनाएको छु। र अर्को यहाँनिर छ काउको गाईको मल है, यो अब यो गाईको मल पनि हामीले यहाँनिर मिक्स गर्नुपर्छ अलिकति है, यो फाल्टो एउटा अलिकति यो ड्राई मलमा है, माटो र मल मिसाएकोमा यो अर्को यो काँचो मल पनि अलिकति गाईको एकदम शुद्ध मल है, यो चाहिँ सुषमा काकीले दिनुभएको गाईको मल पनि मिक्स गर्नुपर्छ है। त्यहाँबाट अलिक मिक्स गरिसकेपछि फेरि यसमा अब अझै एउटा के मिक्स गर्नु पऱ्यो, यो चाहिँ छ तपाईँको यहाँनिर चाहिँ कटुसको पत्ता हो। यो चाहिँ यो कटुसको पत्तालाई चाहिँ अब यसो पत्ता टाइपले मलाई त्यति साह्रो डरलाग्दो एक्सपिरियन्स छैन यसको, र पनि अब यसो सोधी खोजी गरेर होइन गरेर कटुसको पत्ता चाहिँ एकदम अरूको पनि पत्ता अलिक मल हाल्दा हुन्छ, तर कटुसको पत्ता चाहिँ एकदमै लङ लास्टिङ हुन्छ, धेरै दिनसम्म यसको उयो जाँदैन होइन, जुन चाहिँ फर्टिलिटी यसको उयो हुन्छ जाँदैन भन्छ नि त। खासमा यो कटुसको पत्तालाई अझै उयो गर्नुपर्ने कि मिन अचार जस्तो बनाएर काटेर च्याक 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 पारेर अब यो अहिलेलाई चाहिँ 4-5 वटा यत्तिकै रोपिदिन्छु, पछि फेरि फुर्सद भएको बेलामा चाहिँ मजाले उयो गरिदिन्छु। अहिलेलाई चाहिँ यस्तै टाइपको नै हो, यो सुक्खा छ होइन, यो फुटिहाल्छ यसो गर्दा कटुसको पत्ता। अनि अझै त्यसमा चाहिँ म के थप्नु चाहन्छु भन्दा चाहिँ अर्को पनि छ लिफ मल, यो मिक्स गर्छु म। यो चाहिँ लिफ मल छ हो। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ रुखहरूको फेदमा भएको हुन्छ, अलिक कोट्याएर निकाल्नु हुन्छ, एकदम राम्रो हुन्छ। यसमा चाहिँ अब यो चाहिँ कटुसको मात्रै भयो पत्ता, यसमा चाहिँ सबै प्रकारकै पत्ता, रुखको पत्ताहरू झरेर चाहिँ मिक्स भएर माटै भएको हुन्छ मल चाहिँ होइन, तर एकदमै हल्का खालको माटो भएको हुन्छ। यसले चाहिँ त्यो रुटहरू आउनु है, रुटहरूलाई ग्रो हुनु चाहिँ एकदमै सुविधा हुन्छ। त्यो भएर यो त्यो मिसाउँदैछु होइन। अब चाहिँ एकदम कस्तो टाइपले गर्छु भनेर चाहिँ म देखाउँछु टाढा, यसको ग्रो हुन्छ कि हुँदैन, मर्छ कि या यसले फुल्छ कि पछि गएर है, कस्तो टाइपको फुल्छ त्योहरू म तपाईँहरूलाई अवश्य देखाउँछु। र यो मेन कुरा चाहिँ के हो भन्दाखेरि भिडियोमा तपाईँहरूले देख्नुहुन्छ होला, दुईवटा तिनवटा भिडियो त एउटै लुगामा आएछ 2-3 दिनको भनेर होइन। त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो मान्छेले त 2-3 दिन लुगा फेर्दैन के हो भन्ने सोच पनि हुन्छ नि त। त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब खासै चाहिँ भिडियो चाहिँ के हो, अब कोही बेला अब भ्याउँदै भ्याउँदैन भिडियो सुट गर्नु होइन। अन्त कोही बेला भ्याएको बेलामा चाहिँ तपाईँहरूको उयो हुन्छ नि त, के अरे एउटा दिनमा दुईवटा तिनवटा भिडियो सुट भएको हुन्छ। त्यही भएर त्यो लुगाको कुरा चाहिँ त्यस्तो हो। 2-3 दिनको भिडियो बनाउँदा एउटै लुगा लगाएर बनाएको छैन लुगामा फेरि चाहिँ। तर त्यो चाहिँ अब उयो नगरेको कुरा हो, के अरे त्यो एउटै दिनमा चाहिँ अब भिडियो सुट भएर चाहिँ त्यस्तो भएको हो। त्यस्तो टाइपको बुझिदिनु होला।
यो त अचानकमा काट्नु पाएको भए चाहिँ राम्रो हुन्थेछ। अहिले चाहिँ म यसलाई यो फर्स्ट टाइम पनि हो, त्यही भएर यस्तो डन्ठाहरू चाहिँ हटाएर यसो रफली नै गरिदिँदैछु है, के कसो हुन्छ। तर एक दुई दिन हो यो उयो भइहाल्छ। अर्को यो के अरे गाईको मलले उयो भइहाल्छ, के भयो यसलाई उयो बनाइहाल्छ, कुहाउनु थालिहाल्छ हल्का हो। मलहरू चाहिँ अब उयो गर्नुपर्ने रहेछ हौ, हाम्रो घरको त्यो प्याजको टुक्राहरू, त्यो टमाटरहरू, कुहिएको सब्जीहरू सबै फ्याँक्छु नि त। अब यसो सोच्दैछु मैले कि फ्याँक्नु हुँदैन त्योहरू डल्लै एउटा अब कम्पोस्ट मलको लागि एउटा सानो उयो बनाएर चाहिँ त्यो सब्जी, कुहिएको सब्जीहरू, प्याजहरू, टमाटरहरू डल्लै क्या त त्यसमा रिजर्भ गरेर राख्नुपर्ने छ। त्यसको पत्ताहरू पनि हालिदियो होइन, अलिक महिना राखेपछि ठिक्कै क्या अर्ग्यानिक मल राम्रो हुँदो रहेछ। अन्त अर्ग्यानिक मलले चाहिँ धेरै राम्रो उयो हुन्छ फुलहरू है। अब त्यस्तो गर्नुपर्ने रहेछ, म त्यस्तै गरौँ भनेर सोच्दैछु। र हेर्नुहोस् यस्तो साह्रो छ यो मल लिएको तल, अब घरमा गाई छैन होइन, तल काकाकोबाट हो, सुब्बाजी काकाकोबाट बिचराले दिनुभयो है, उहाँलाई पनि धन्यवाद। यो कटुसको पत्ता लिएर आएको फेरि तल कहाँ हो कहाँ बारीबाट निकै तल गएर हो। अरू त अब यो पट किन्नु, फुलमा पानी हाल्नु, के गर्नुहोस्, फेरि कुहिरहेको फुलहरू मान्छेले कतिले त कस्तो सजिलो मान्छ नि हौ, दुइटा लान्छु नि भन्दै कि यस्तो यसो भिडियोहरू पनि देखाइरहेको छ भने सजिलो उहाँहरूलाई पनि यसो अनुभव चाहिँ हुन्छ होला हौ, यस्तो दुःखले रोपेको हुन्छ है भनेर। अब कतिजना दिनेहरूलाई त केही छैन होइन, दिनैपर्छ, कोही बेला त हुन्छ त्यस्तो गिभ एन्ड टेक। तर कतिजना चाहिँ यही आफ्नो त छिराउनै खोज्दैन एउटा पनि, र अरूको चाहिँ यस्तो दुःख गरेर रोपेको फुल चाहिँ कति उयो गर्दैन, छिटो लान्छु नि भनेर त्यस्तो छ। अझै भएको छैन यो कटुसको पत्ता चाहिँ अझै उयो गर्नु पर्ने के छ, अचानक काटेर। तर ठिकै छ यो पालिलाई। अलिक दिनमा फेरि यो अब पट सानो सानो छ होइन, चेन्ज गर्नैपर्छ भन्दा अलिक ठुलो पट, त्यति बेला चाहिँ राम्रो टाइपले कटुसको पत्तालाई म पिस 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 गरेर उयो गर्ने प्रयास गर्छु। र अहिलेलाई चाहिँ यो कटुसको पत्ताको धुलो धुलै भनौँ न, अब यसलाई दलिसकेपछि होइन, यो गाईको मल अनि यहाँ अरू डिफ्रेन्ट टाइप्सको लिफ मल, रुखहरूको है लिफ मल, अनि उयो के अरे यो अब हल्का हाम्रो लोकल माटो मिसाएर चाहिँ अब रोप्दैछु। के हुन्छ है यो हावाहरू आएको, ठुल्ठुलो हावाहरू देख्दा त साह्रो राम्रो देखेको छुइनँ मलाई यो फुललाई जस्तो त। कोसिस गरौँ है, किनभने अब जे कुरा कोसिसै नगरी भएन भन्नुभन्दा चाहिँ होइन, कोसिस भएर नभएकोमा एउटा आफूलाई भएन भने चाहिँ, कोसिस भएर पनि भएन भने चाहिँ आत्मसन्तुष्टि भन्ने चाहिँ हुन्छ नि त। मैले कोसिस चाहिँ गरेकै हो, तर अब उयो चाहिँ भएन भन्ने हो। त्यो भए यतिकोले त हुन्छ होला हौ भनेर चाहिँ। अझै यसमा कटुसको पत्ता चाहिँ सानो सानो पार्नु पर्थ्यो, अब यो चाहिँ अलिकति मिलेन, जे होस् अब गर्नुपर्छ। तर यसलाई कुहाइहाल्छ, कुहाएर यो धुलो भइहाल्छ एक दुई दिनमा त। यो गाईको मलहरूको यसले भेटिसकेपछि त यो कटुसको पत्ता पनि फेरि धुलो भइहाल्छ, केही छैन। अर्को पालि हाल्दा चाहिँ अलिकति मसिनो पारेर हालिदिन्छु। के गर्छौ?